अनि नमस्ते एभ्रिवान, होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु है। आज चाहिँ बेलुकाको 6 बज्नु लागेछ अनि म चाहिँ आज चाराली जान लागेको खास गरी है। त्यो दिदीको पनि एउटा सानो काम छ, अनि थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला है। बाइक गिभ अवेको चाहिँ भिडियो चाहिँ पुरै हेर्नु होला। बाइक आफूले पाउनुको लागि चाहिँ म तपाईँलाई भन्छु के के गर्नुपर्ने हो। तपाईँहरूले KTM Duke 200 पाउनुहुन्छ है। पुरै भिडियो चाहिँ एकदम हेरिदिनु होला होइन, अनि थाहा पाइहाल्नुहुन्छ के के गर्नुपर्ने रहेछ भनेर। दुई तिनवटा कुरा छ, म तपाईँहरूलाई भनिदिन्छु अनि तपाईँहरूले जित्नु सक्नुहुनेछ। एकदम नयाँ अहिलेको 2022 को KTM चाहिँ चाराली जान्छु अनि त्यहाँ सालबारीमा पनि जानु छ यसो हल्का। त्यहाँ अहिले वाटर फाउन्टेनहरू के के बनाएको रहेछ अनि बेलुका जाइदिउँ न भनेर। आज जिम पनि छुट्टी थियो अनि भिनाजु पनि जिम छुट्टी रहेछ, त्यही भएर हिँडेको हुन्छ होला। गोप्रोमा त केही देख्दैन अहिले भरे चाहिँ अब एकैचोटि मोबाइलबाटै गर्नुपर्छ होला। मोबाइलको त लाइट हुन्छ नि त, भ्लग गर्दा सजिलो हुन्छ, मोबाइलबाटै गर्छु अहिले। बाटोको चाहिँ गोप्रोबाट गर्छु, भरे त मोबाइलले गर्ने। कत्रो कसले ब्रेक हानेको यत्रो आम्मा, मान्छे नै हान्यो क्या यसले त, कत्रो ब्रेक हानेको त। तपाईँहरूलाई म भन्ने छु है, तपाईँहरूले कसरी RC KTM 200 सक्नुहुनेछ, सबैले जित्नु सक्नुहुन्छ। मैले हेर्दै हुनुहुन्छ, जसले हेर्दै हुनुहुन्छ नि हजुरहरूले पनि जित्नु सक्नुहुन्छ क्या। त्यो एउटा गिभ अवे नै हो। अहिले म तपाईँलाई भन्छु है के रहेछ एकपल्ट मजाले, you can participate है। अब आफ्नो लकको कुरा हो, अब तपाईँले पनि जित्नु सक्नुहुन्छ, अरूले पनि जित्नु सक्छ है। त्यसमा चाहिँ पार्सिलिटी केही पनि हुँदैन, एकदम यो 100% जेन्युन मान्छेले गराएको हो। म तपाईँलाई अहिले सबै यसको प्रोसेस भन्छु। निकालेर चाहिँ लुकिङ ग्लासहरू निकालेर चाहिँ दामी लाग्छ क्या बाइक पनि। लुकिङ ग्लास चाहिँ कस्तो बिल्ला लुक्स देख्छ क्या। मलाई लुकिङ ग्लासहरू हटाएको बाइकहरू मनपर्छ। नेपाल प्रहरीले के 500 200 रुपियाँ दिँदा नि काम भइहाल्छ नि, 500 पर्दै पर्दैन, घुस खाइहाल्छ, 200 दिने 100 दिने काम भइहाल्छ, त्यतिमै बिकिहाल्छ नेपाल पुलिस होइन त है। यो चाहिँ अहिले प्रतिभा चोक आइपुग्यौँ, पुण्य चोक भन्छ खास गरी, अनि अहिले प्रतिभा चोक अरे क्या। पहिला चाहिँ हामीले जाँदाखेरि चाहिँ अब पुण्य चोक भनेर भन्थ्यौँ, अहिले चाहिँ प्रतिभा चोक रे। ठिकै छ, जे चोक भए पनि हामीले चिन्ने भनेको पुण्य चोक भनेरै हो। ट्राफिक चेक पो छ कि बा गिदिन्छ त ट्राफिक चेक भन्दा नि छैन। अगाडिको मिरर है ल्याङ हुन्छ। सनसेट चाहिँ अब हुनु लाग्यो लगभग, अझै टाइम त छ, अहिले नि त भइहाल्दैन क्या। अनि क्यामेराको एङ्गल कस्तो आएको छ है, मलाई थाहा नै भएन क्या। आज केही नमिलायो भने हतार हतार भयो नि त, भिनाजुसँग आउँछु भन्दै थिएँ अनि हिँडिहालेँ। ला हो मेरो दबाई लिनु थियो अरे टाढामा, ठिकै छ पर लिन्छु धुलादीमा। राइटमा पनि उत्रिसक्नुभयो है। अनि अब बाइकको कुरा गर्छु है। बाइकको कुरा गर्नुपर्दा तपाईँहरूलाई थाहा छँदैछ होला, the UK 07 rider है। यो गिभ अवे चाहिँ UK 07 राइडरले गर्नु लागेको हो होइन। अनि तपाईँले यसमा पार्टिसिपेट हुनुको लागि UK 07को एउटा बाबु भैया भन्ने सेकेन्ड च्यानल छ है, त्यहाँ गएर तपाईँले फुल भिडियो डिटेल्स हेर्नु पनि सक्नुहुनेछ है। अनि उसले त्यहाँ तिनवटा अप्सन भनेको, तिनवटा पोइन्ट भनेको छ होइन। अनि त्यो तिनवटा पोइन्टमा चाहिँ कस्तो छेउबाट ल्याएको, अनि तिनवटा पोइन्ट छ। उसले के भनेको छ भने अब हुन्छ नि उसलाई हेरेर कसले को को मोटिभेट भएको छ है, अनि उसको स्टोरीहरू के भन्नु भनेको छ क्या त्यसले the UK 07ले। अनि तपाईँहरू त्यो च्यानलमा गएर भिजिट गरेर है जम्मै उसले के के भनेको छ त्यो सबै यो गर्न सक्नुहुनेछ। र साउट आउट पनि दिने, अनि अब हुन्छ नि साउट आउट दिने, अनि उसकै घरमा आएर बाइक डेलिभरी गरिदिने भनेको छ उसले चाहिँ होइन, UK 07ले। अनि सो गाइज त्यसको लागि चाहिँ तपाईँहरूले अब त्यहाँ दुई तिनवटा पोइन्ट भनेको छ उसले, त्यो पोइन्टहरू गरेर, पोइन्टहरू बुझेर होइन अनि एउटा भिडियो बनाउनु पर्ने छ क्या, युट्युबमा हाल्नुपर्ने छ त्यो भिडियो चाहिँ। अनि युट्युबमा भिडियो हाल्दा सर्ट भिडियो बनाएर हाल्दा पनि भयो, यस्तै अब हुन्छ नि ठुलै भिडियो बनाएर हाल्दा पनि भयो होइन। अब उसको भ्लग हेरेर तपाईँ कसरी अब मोटिभेट हुनुभयो होइन, कसैको लागि चाहिँ अनि उसको लागि चाहिँ अब हुन्छ नि उसको लाइफले तपाईँलाई कसरी मोटिभेट गरेको छ, उसको अब स्ट्रगलको बारेमा भनिदिँदा पनि हुन्छ। अनि अब कसरी बनाउने भनेर थाहा पाउनु भएन भने चाहिँ तपाईँले अब युट्युबमा गएर the UK 07 rider Karma भनेर चाहिँ हान्नुभयो भने त्यहाँ उसको अब उसले अरू अरूले मान्छेहरूले बनाएको भिडियोहरू आउँछ क्या। हो त्यहाँबाट चाहिँ है अब के के अब हुन्छ नि अरूहरूले लिएकोहरू हुन्छ, अरूहरूले भनेको हुन्छ नि, हो तिनीहरू पनि हल्का कपी गरेर अब आफ्नो अरू अरू कुरा पनि थपेर बनाउनु सक्नुहुनेछ होइन। उसले चाहिँ अब नयाँ एकदम ब्रान्ड न्यू KTM RC 200 दिँदैछ होइन, KTM RC 200 दिँदैछ उसले। सरी अघि डुक पनि भने, डुक त होइन, पुरै RC चाहिँ दिने हो, RC 200 दिने हो।
तपाईँहरूले जित्नु सक्नुहुन्छ। अब हिन्दीमै बोल्नुपर्छ भन्ने छैन क्या, उसले के भन्छ नेपालीमा अब हुन्छ नि, नेपालबाट बनाउँदा पनि हुन्छ, इन्डिया पाकिस्तान अब जहाँ हुन्छ नि यता अब उसको छेउछेउ कन्ट्रीहरू अब उसले चाहिँ त्यहाँसम्मको बनाउँदा त्यहाँको मान्छेहरूले बनाउँदा हुन्छ भनेको छ। जस्तै अब हाम्रो त अब के छ इन्डिया नेपाल अब भुटान पाकिस्तान त्यस्तै त हो, उसले त्यही भनेको छ। त्यो तिन चारवटा देशको मान्छेहरूले बनाउँदा हुन्छ भनेको छ है। त हामीले अब नेपाली भाषामै बनाउँदा पनि हुन्छ क्या, उसले अब हिन्दीमै बनाउनु पर्छ भन्ने छैन। उसले नि don't miss this opportunity है। के भएर अब आफूले जित्नु पनि सकिन्छ नि, सबै लकको कुरा हो क्या यो भनेको। म पनि अलिक पछाडि बनाउँछु भिडियो है, एउटा हाल्छु बनाएर। म त हाल्ने हो के कसम भरे जितिहाल्यो भने के त, हाम्रो इन्डिया झन् छेउमै छ, 5-7 किलोमिटर जित्यो भने के कुदाइदिने हो नि बाइक, के छ र, जित्दैन भने जित्दैन, त्यो एउटा भिडियो हाल्दा के हुने हो र, केही हुने होइन त। सो गाइज है, तपाईँहरू त्यहाँ गएर बाबु भैया एउटा च्यानल छ, त्यो च्यानलमा गएर हेर्नु होला, त्यहाँ भिडियो हालेको छ उसले गिभ अवेको। अनि ट्याक्कसँगले बेस्ट अफ लक तपाईँहरूलाई, बनाउनु होला बबाल सर्टहरू बनाएर, सर्ट भिडियो बनाएर हाल्दा पनि भयो, युट्युबमै अपलोड गर्दा पनि भयो। अनि त्यहाँ ट्याग चाहिँ के युज गर्नुपर्छ भनेपछि the UK07 rider Karma भन्ने एउटा ह्यासट्याग छ उसको, अनि ह्यासट्यागहरू त्यो लाउनु पर्ने हुन्छ, त्यसरी हाल्दा पनि हुन्छ ट्यागहरू चाहिँ। उसले त्यही ट्यागबाट थाहा पाइहाल्छ होइन, उसले हालेको रहेछ भिडियो भनेर उसले हेर्छ पनि। अनि एक महिना यो ट्रेन्ड चाहिँ एक महिना चल्छ अरे यो हुन्छ नि अब गिभ अवेको चाहिँ। तपाईँहरूले होइन अब दामी बनाएर बब्बाल अब अहिले एकै यो भिडियो हेरेर चाहिँ बनाउनु पर्छ भन्ने छैन क्या, हुन्छ नि अब 10-15 दिन मजाले मान्छेहरूको बुझेर त्यसरी बनाउनु न, अनि झ्याप्प जित्नु ल ठिक छ त। अनि एउटा भिडियो बनाउनु उसँग होइन, बनाउनु, अनि उसले साउट आउट पनि दिन्छ भिडियो युट्युबमा पनि ड्याङ्गै एक दिनमा 100K subscriber cross भइहाल्छ, त्योभन्दा के चाहियो। ल म चाहिँ आइपुगेँ दिदीकोमा। अघि कहाँ हामी हिँडेको भन्दाखेरि तपाईँलाई थाहा थिएन होला, हामी चाहिँ खास गरी सालबारी झिल गएको है। वाटर फाउन्टेन हिजो भर्खर त्यहाँ हुन्छ नि स्टार्ट गरेको छ अरे हिजोदेखि चाहिँ पुरै हुन्छ नि स्टार्टिङ अरे हिजोदेखि चाहिँ। अनि त्यसको लागि आज त्यहाँ घुम्न हिँडिदिउँ न भनेर दिदीको पनि आउने काम थियो, अनि हिँडेको। भिनाजुले चाहिँ बाइक चलाउँदै हुनुहुन्छ, हामी चाहिँ यता माथिको बाटो आउँदैछौँ, तल्लो बाटो गएको छैनौँ। ल अब एकैचोटि उतै भेटौँला पार्कतिरै, अँध्यारोमा केही देख्दैन पनि। ल गाइज हामी चाहिँ अब यहाँदेखि लाग्दिन आँटेको है। यहाँ चाहिँ अब के रहेछ भने हिजोदेखि उद्घाटन चाहिँ हिजोदेखि रहेछ, तर अब चल्ने भने चाहिँ थाहा भएन कहिलेदेखि ओपनिङ चाहिँ अब हिजोदेखि गरेको अरे होइन। अब कहिलेदेखि मान्छे चाहिँ छिराउने त चाहिँ टुङ्गो रहेनछ, हावामा जोतमा मात्रै खोलेको रहेछ। के विवाहको थाहा पाएर चाहिँ हल्का अब ओपनिङ हानिदिउँ न भनेर हानिदिएको रहेछ होइन। यस्तो छ हाम्रो नेपालमा चाहिँ। क्या बवाल हो पुरा ड्याङ ड्याङ पुरा लाइट साइट हालेर बवाल बनाएको रहेछ स्कर्पियो। यतिको चाहिँ सबै बन्द छ ब्ल्याङ ब्लुङ। यहाँ होटलहरू चाहिँ खुल्ला रहेछ, यी देख्न सकिन्छ लास्ट बिल्ला क्या। यहाँ चाहिँ बन्द छ, मान्छेहरू पनि आएको होला हेर्नुको लागि।
पनि आएको।
ए खुल्छ क्या हो?
खुल्छ क्या हो?
ए के हो सोध्नुपर्ने रहेछ, एक लट सोधिदिउँ क्या हो?
सोध्नु होला एकपल्ट। होइन, खाना हुनसक्छ नि त।
अँ हुनसक्छ त्यो पनि हो। यहाँ हामी एकपल्ट सोध्छौँ है। यही हाम्रो सालबारी हाम्रो केपी बा यहाँ हुनुहुन्छ, बाइक यहाँ सोभिनाजु यहाँ हुनुहुन्छ है। एकपल्ट यहाँ सोधी हेरौँ। शुक्रबार यहाँ लेखिरहेको छ है, तर मजाले बुझेकै छैन। यो 3 गते शुक्रबार समय 7 बजे। राइट गाइज गुड मर्निङ है। अब चाहिँ घर लागेको, हिजो चाहिँ अब घुम्नु गयो त सालबारीतिर, तर केही रहेनछ। त्यो जोतमा खोलेको रहेछ क्या त्यो फाउन्टेन, वाटर फाउन्टेन भनेर यो उद्घाटन चाहिँ गरेको रहेछ अस्ति। त्यो केपी आएको भनेर अब हतार हतारले गरेको होला, तर केही अब हुन्छ नि म्यानेजमेन्ट चाहिँ केही गरेको रहेछ क्या हावामा। जोतमा केपी बा देखेर पुरै गरिदिएको रहेछ। तर अब मान्छेहरू चाहिँ खोइ खुल्दैन रहेछ क्या, अब अझै 4-5 दिन 10 दिन कति दिन लाग्छ अरे। अनि त्यो लाइटहरू लाउँछ अरे, अनि सेक्युरिटी गार्डहरू के के भन्दै थियो। जोतमा ओपनिङ गरेको रहेछ। घरमा हल्का छिटै जानुपर्ने भयो, बाबा हल्का बिरामी हुनुहुन्छ अरे, अनि अब हिँडेको, नभए त अलिक ढिलै जान्थ्यो, खानासाना खाएर जान्थ्यो होला। सोरुममा पनि हल्का त्यो अगाडिको सकअप अलिक कराउँदै थियो क्या, ढ्याक ढ्याक गर्दै थियो, हो त देखाउनु पर्ने थियो, अब देखाउनै पाएन। अब अर्को कुनै दिन आएको दिन अब देखाउनु पर्ला एक दिन, भन्दा नि कलेज गएको दिन अब भोलि देखाउँछु। त्यो अगाडि कडक कडक गर्दैछ क्या बेसी हुन्छ नि, अब अलिक अगाडिको ब्रेक हानेर हल्लाउँदाखेरि कडक कडक गर्दैछ, अनि त्यही भएर एउटा सोरुम अगाडि चाहिँ ठिक्क ट्राफिक रहेछ के, धन्न उतापट्टि बसेको रहेछ।
अनि म यतापट्टि थिएँ, हेर्न चाहिँ हेर्दै लुकिङ ग्लास थिएन नि त, अनि पुरा हेरिरहेको थिएँ क्या हेर्न चाहिँ। खत्तम हुन्छ रोकेको भए त। झन्डै 500 रुपियाँ फाइन, 500 रुपियाँ न 1000 रुपियाँ फिक्स हो क्या। यति बेला ट्राफिक बस्छ बस्छ क्या झन्, अब हुन्छ नि मान्छेहरू बिहान बिहानै हिँड्छ भनेर थाहा छ नि त, अनि त्यही भएर पनि उयो गर्छ क्या, बस्छ क्या। मामाहरू त्यहीँ रहेछ। मामाजी मामाजी ए ट्राफिक त आज कति छ त, बिहान बिहान प्रायः जम्मै ट्राफिकै ट्राफिक मात्रै हुन्छ क्या। तर त्यस्तै रिसाहरू छ भने त रोकाउँछ नि मायादरीहरूले, रोकाएर ए के हो यो यस्तै ए ऊ हान्छ नि। अब कति त राम्रो हुन्छ ट्राफिकहरू, कोही कोही त अब खिच्चा पनि हुन्छ क्या। कसैले त अब सच्चाइ भन्दा पनि छोड्दैन क्या, अब यस्तो भएको थियो भन्दा पनि छोड्दैन। तर धेरैपल्ट ढाँटेर पनि त्यस्तो खिच्चा भएको होला क्या ट्राफिकहरू। देखिरहेको छ बब्बल घाम पनि दामी लागिरहेको छ है। अनि तपाईँहरूलाई त्यो मैले गिभ अवे भने नि बाइकको, त्यो चाहिँ अब मजाले अब मैले भनेको अलिक उयो बुझ्नु भएन भने मैले भनेको अब हुन्छ नि के के हो त्यो पोइन्टहरू भनेर जान्न चाहनुहुन्छ भने त्यो बाबु भैयाको एउटा च्यानल छ, बाबु भैया भनेरै, म चाहिँ गएर हेर्नु होला है। अनि बाबु भैयाको अब हुन्छ नि त ट्याग लाउनु चाहिँ नबिर्सिनु होला, the UK07 rider Karma भन्ने। अनि the UK07 rider लाउनु सक्नुहुन्छ, UK07 होस् जसरी पनि लाउनु सक्नुहुन्छ, ट्यागहरू चाहिँ लाउनु होला त्यो अब हुन्छ नि पोस्ट गर्दाखेरि। अनि त्यति भएपछि चाहिँ अब UK07 मा पुग्छ क्या यस्तो ट्यागहरू, त्यो ट्यागहरूमा पुग्छ क्या। भनेको यो ट्यागहरू हाल्यो भने चाहिँ त्यो भिडियोहरू चाहिँ त्यहाँ पुग्छ क्या। अब मान्छेहरूले सबले हेर्छ नि त, भाइरल त भइहाल्छ क्या। अब UK07को ट्याग लगाएपछि भाइरल त्यसै हुन्छ, अब भ्युज त जान्छ, अनि उसले पनि हेरिहाल्छ राम्रो छ भने अब होइन, सेलेक्सन गर्छ कुन कुनमा हो, अनि उसले भन्छ अब एनाउन्स गर्छ। अझै छ टन्नै, सेप्टेम्बर 18 तारिक कि 15 तारिकसम्म कहिलेसम्म छ त्यो डेट। एकपल्ट बनाउनु होला भिडियो है, भएन भने के छ र भिडियो भोलि पर्सि अब डिलिट हानिदिँदा पनि भइहाल्यो है। अनि अब परियो भने त परिहाल्यो, त्यही त हो नि होइन र। Alright guys, thank you so much for watching my video. तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला है।